यो हो खोर्साने चोक साथीहरू। रोडे पिङमा देख्न सक्नुहुन्छ साथीहरू, माथि झुलिरहेछ। पिङको चाहिँ निकै नै सानो रहेको छ। चोङबा चाहिँ कसरी दिइराख्नु भएको छ?
चोङबा 150।
150 एउटाको। जाँड चाहिँ?
50।
जाँड 50। है जाँड त?
को देखो?
तपाईँहरूको घर यतै हो? भोलि गएको मेला छ?
भोलि अब रुममा गएर थाहा हुन्छ।
ए हो, पुरै उयो गुगल्समा सर्च गर्छौ है तिमीहरूले त। जस मेलाको लागि भने चाहिँ मासुको दाम चाहिँ एउटै रेट राखेको रहेछ, 500 रुपियाँ।
160।
150 50 भन्नु न हौ, कस्तो 10 बढाइदिनु भएको हौ मेलाको।
60। बागझोडा मेला एकदम झकास लागेको छ।
तर पानीले अलिकति डिस्टर्ब गरेछ नि दिदी,
हल्का शीतल गरायो।
शीतल पनि गरायो, तर त्यहाँ त पुरै बागझोडाको स्पेसल तगारी पोलुवाई गाई यो चाहिँ।
हाम्रो दावा जस्तै हुनुहुन्छ त, कहाँबाट आउनुभएको?
हजुर हजुर, म के गर्दा सिक्री हराएको दिदी? ए हल्ला गर्ने ठाउँ चाहिँ यही है रोडे पिङ चाहिँ। कतिको जाँदैछ दिदी अचारहरू? जाँदैछ। ल धेरैभन्दा धेरै बिक्री होस्। तर ठिकठाक बुहारी नानी माइलाले हेरेर मक्खै हुने पर त हिँडेको चिटिका पारेर भन्नु हट भएर। कति मजाले पकाउनु भएको, पाया पकाइराख्नु भएको छ यहाँनिर। पाया भनेको चाहिँ धिमाल भाषामा सुँगुरको मासु है साथीहरू। आज बागझोडा मेला भव्यका साथ भइरहेको छ, देख्नु। हजुर हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि नयाँ मेलामा। आजको मेला चाहिँ रहेको छ खोर्साने बागझोडाको। आजको बागझोडाको भिडियो बनाउन गइरहेको छु, के कस्तो हुनेछ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। साथै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब लाइक कमेन्ट गरेर मेरो च्यानललाई माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। देख्न सक्नुहुन्छ मेला जहाँ फर्किनेहरूको पनि ताती छ भने जानेहरूको पनि ताती नै रहेको छ। यो हो खोर्साने चोक साथीहरू। यताबाट काठमाडौँ पुगिन्छ भने पश्चिम, यता पूर्व कागरभिट्टा जाने एसियन हाइवे रहेको छ। अहिले चाहिँ म उत्तरतर्फ लागिरहेको छु केराबारी जाने बाटोमा, त्यहाँनिर जहाँ आजको बागझोडा मेला रहेको छ, म त्यहीँ जाँदैछु। यो उत्तरतर्फ चाहिँ केराबारी जान्छ भने यता तलतिर चाहिँ खोर्साने पुग्ने बाटो रहेको छ। आज बागझोडाको भव्य मेला देख्न सक्नुहुन्छ। मेला हो यो बागझोडाको, देख्न सक्नुहुन्छ रोटेपिङ। माइला दाइ त जहिले पनि लुक्छ यार, नलुक्नु नि हौ। माइला दाइ लुकेर लुकेर ध्वंस हुन्छ। घर फर्किनेहरूको पनि लस्कर रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। पहिलोचोटि म चाहिँ गाउँदेखि बाहिर आएर यसरी भ्लग बनाइराखेको छु। यो चाहिँ बागझोडा सुन्दर हरेचा खोर्सानेमा रहेको छ। देख्न सक्नुहुन्छ मान्छेहरूको कति ताती छ, कस्तो रहेछ, भिडाम भिड छ है साथीहरू।
आज चाहिँ हामी गाउँको तीन भाइ आएका छौँ। माथिबाट खिच्नु सके त कस्तो दामी आउँछ। ओहो, पानी परेर त ब्याल रहेछ नि त हौ, हिलो हिलो रहेछ। त जुलफी बनाइराखेको छ, जेरी जेरी लास्टै भनेछ। पानीले अलिकति रडी गरेको रहेछ नि त रहेछ, देख्न सक्नुहुन्छ पुरै हिलो छ। ओहो बाफ्रे, पुरा स्केटिङ पो हुँदो रहेछ त यहाँ त। यसपालि पानी परेर बिजोगै बनाएछ, देख्न सक्नुहुन्छ। सबै मेला त यस्तो हालत छ, नत्र यतातिर त पुरै बजार लाग्ने हो। मेलामा चुरा लाउनेहरूको पनि लस्करै रहन्छ। कहाँबाट आएको भाइहरू? बेलबारी हो। हेलो, यसमा हिजो यहाँनिर पानी परेको थियो, त्यो पानीले गर्दाखेरि धेरै नै यहाँनिर मेलाको लागि धेरै नै बिजोग रहेको छ। देख्न सक्नुहुन्छ सबै घर गहना छ यतातिर चाहिँ। कतिको बिक्री भइरहेछ भाइ? पानी परेर पो ब्याल भएको रहेछ है। बिक्री चिसै छ नि त होइन? अहिले यतिखेर घाम लागेको भाइ। सबै हिलै हिलो रहेछ है आजको मेला चाहिँ। यो चाहिँ खास जङ्गलको छेउमै रहेको छ यो। अलिकति सब यहाँनिर गुडियाहरू देख्न सक्नुहुन्छ। 1 को 5। आहा, कहाँ हान्नुभयो हौ? हातले रहेछ यो। यहाँ भाइले गोला बनाइराखेको छ। आमामा, गाउँले भ्लग 50 2058 पनि भेट भयो। आएको
यता तपाईँको फ्यानहरू हेर्दैछु।
कतिखेर आएको?
भर्खर आएको।
घुर्रा। यहाँ चाहिँ रेलगाडी। भ्लग निकाल्नु पर्ने मेलामा साह्रै उयो गानाहरू बजाइदिएर टेन्सन हुन्छ है। यो चाहिँ साह्रै नै टेन्सन हुन्छ, सबै गानाहरू म्युट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज सानो बिङ्गो लगाएको रहेछ। यहाँनिर बिङ्गो खेल्नु बसिरहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। ए के हो तिमीहरू घुम्दै आएको नि हौ? तिमीलाई मैले बिहानदेखि सम्झिरहेको थिएँ क्या, एउटा काम गराउनु छ क्या। भुडुन भ्लग के हो यो? भुडुन भ्लग
It's a Hamsing vlog.
रोडेपिङमा देख्न सक्नुहुन्छ साथीहरू, माथि झुलिरहेछ। बिङ्गो चाहिँ निकै नै सानो रहेको छ। यहाँ भाइहरूसँग पनि भेट भएको छ मेरो यो बागझोडामा। कस्तो कस्तो भएको छ? ठिक छ? कसले सास नगरी
Subscribe, subscribe.
तिमीहरू भनेको मेरो भ्युवर्सहरू हो नि त। यहाँनिर देख्न सक्नुहुन्छ रोडेपिङमा लाइन ताती, जहाँ पनि जानुपर्छ रोडेपिङको लागि चाहिँ एकदमै ताती रहने गर्छ साथीहरू, देख्नुहुन्छ। त्यहाँ पनि अझै ताती छ। हिजो पानी परेकोले गर्दाखेरि अलिकति डिस्टर्बिङ भएको रहेछ। यहाँनिर निकै नै हिलो रहेको छ यो ठाउँमा। बबल टी पुरै हिलै हिलो छ है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ दिदीले फेरि चटनी ल्याउनु भएको रहेछ, अचार हो दिदी। अब त नजिकै हो नि त होइन? यहीँ कतिको कतिको जाँदैछ दिदी अचारहरू?
जाँदैछ। ल धेरैभन्दा धेरै बिक्री होस्। तर हिजो पानी परेर अलिकति बोर भएछ नि, भाँसेला जस्तो भइरहेछ। हुन्छ त, आरामै। कतिखेर आएको? भर्खर आएको? म पनि भर्खर आएको। यहाँ देख्नु सक्नुहुन्छ भाइले त पुरा के हो, कराई छैन,
हजुर दाइ, कराई छ।
पुरा स्टिलको भाँडामै दिइरहेछौ त।
कराई भन्दा मिठो जेरी यहाँको हुन्छ।
हो त्यस्तो है।
हजुर, सबभन्दा मिठो जेरी। हजुर दाइ, जनकपुरदेखि।
कहाँबाट आएको भाइहरू? जनकपुर।
हजुर
मेला मेला घुमिरहेछौ होइन?
हजुर हजुर।
भोलि कहाँको मेला छ?
भोलि अब रुममा गएर थाहा हुन्छ।
ए हो, पुरै उयो गुगल्समा सर्च गर्छौ है तिमीहरूले त?
हजुर,
गुगलमै सर्च गर्छौ के हो?
होइन
भोलि
एक दिन हो यो, एक दिन मात्रै लाग्ने हो यो, एक दिन मात्रै लाग्ने हो मेला, मेला एक दिन लाग्ने हो यो।
के एक दिनै मात्रै हो, वर्षमा एक दिन हो क्या? भनेपछि त तिमीहरूले त पुरै गुगलमा सर्च गर्छौ है मेलाको लागि।
होइन, जहिले पनि हामी वर्ष पछि मेला गर्न आउँछौँ।
हो। यहाँनिर मिठाईमा देख्न सक्नुहुन्छ भिडाभिड छ। यो भाइहरू चाहिँ जनकपुरबाट आएको अरे। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि पुरै भिडाभिड छ मिठाईमा। अब साँझ पर्नु थाल्यो, साँझ परेपछि प्राय मान्छेहरू सबै भिडाभिड हुने गर्छ। देख्न सक्नुहुन्छ मिठाई यो आरीमा बनाएको त पहिलोचोटि देखेको है भाइ।
मिठो हुन्छ आर्मी बनाएको।
हो, के चाहिँ मिठो हुन्छ भन त?
कराई भन्दा स्वादिलो फरक हुन्छ। यसमा खरिएको जेरी हेर्नु
भाँडा पनि छिटो तातिन्छ नि त त्यो होइन?
हेर्नु कति खरिएको जेरी छ।
ए त्यसो हो, ल ठिक छ भाइ। यहाँ पनि मिठाईहरू किन्नेको लस्कर रहेको छ, देख्न सक्नुहुन्छ। भाइहरू पनि जनकपुरबाट आएको हो कि हो? बेलबारी 12 जिल्ला? ए बाफ्रे, 12 जिल्लाले पूर्व खानै पर्यो त होइन? 12 जिल्लाबाट आएको अरे भाइहरू। बाफ्रे, जेरी बेच्नुलाई 12 जिल्लाबाट आएको। साथीहरू देख्नु, सबैभन्दा रमाइलो गर्ने भनेको नै यो रोटेपिङ राखेको छ मान्छेहरूको। हल्ला गर्ने ठाउँ चाहिँ यही है, रोटेपिङ देख्न सक्नुहुन्छ। रोटेपिङ र बिङ्गोमा चाहिँ निकै नै हल्ला हुने गर्छ। आहा, नानीहरूले मजाले खेलिरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। ज्यान पनि सानो हुन। कहाँबाट आउनुभएको दिदीहरू?
हाम्रो दावा जस्तै हुनुहुन्छ त।
हजुर हजुर, म बोराबन।
बराबर।
तपाईँहरू?
हामी त यही हाम्रो
ए बागझोडै हो तपाईँहरू? मेरो पनि च्यापल पनि त्यस्तै छ, गोटी छैन। ए
भरिभरि गर्नु खोज्दै भाइ त झन् ज्यानै
ल हजुर दिदी,
मिलाउनु पर्ला जस्तो भयो।
खोइ आज भेट हुन्छ कि भनेको भएन।
आज छैन, पार गएको त भेट हुन्थ्यो होला।
ए हुन्छ, कुनै दिन भेट होला न।
भाइ।
दिदीहरूले पनि दावा डनको छिमेकी हुनुहुँदो रहेछ, उहाँहरूले दावालाई भेटाइदिने खालको कुरा गर्नुभएको थियो अहिले मलाई। सब मिठाईको बजार देख्न सक्नुहुन्छ, तर यहाँनिर चिप्लेटी खेलाइ हुन्छ र पो टेन्सन भइरहेछ। राम्री राम्री बहिनीहरू त्यहाँ बसेर चटपटे खाइराख्नु भएको छ।
पानी निकै मजाले परेको रहेछ, देख्न सक्नुहुन्छ। अघि त्यहाँ आल खेलिहालेँ मैले। यस्तो छ है साथीहरू, हिँड्नु पनि गाह्रो भइरहेछ। पानीपुरी यहाँनिर चटपटेको ग्याङहरू बसिराख्नु भएको छ यहाँ चटपटे खाँदै। यो चाहिँ रहेको छ बाङ्गे लाइन, यहाँनिर पोलिराख्नु भएको छ। मिल्छ बनाउनु बहिनी? कसरी सिल्को बहिनी?
160।
150 50 भन्नु न हौ, कस्तो 10 बढाइदिनु भएको हौ।
60।
सक्यो। खाजा खाने ठाउँ यसपालि निकै नै खुला रहेछ यो ठाउँ। पहिला त निकै भरिएको थियो यहाँनिर, अहिले त निकै खुलै रहेछ। सबै खाजा खानु बसिराख्नु भएको छ सबैजना यहाँनिर। हाम्रोतिर चाहिँ बिहानभरि पानी परेको थियो र यहाँ आउन पनि गाह्रो परेको थियो। अहिले चाहिँ यतातिर म पनि यो बाङ्गेतिर छिरेको छु। यहाँ मेरो साथीहरू, ए साथी भेटेँ पर रहेछ। हेलो, यहाँ चाहिँ पोल्नु।
के को छ यहाँ के को?
यो हो आजको बागझोडा मेला तगारी पोलुवा। कसरी हो भाइ तगारी पोलुवा? भाइ हो यहाँको?
भिडियो हुँदै रहेछ है मेला।
ठुलो रहेछ हौ तगारी त दिदीको। कसरी हो पोलेको दिदी?
मासु त A1 पोलिँदैछ। मेला
एवानै रहेछ त मेलाको, बागझोडा मेलाको।
बागझोडा मेला एकदम झकास लागेको छ।
तर पानीले अलिकति डिस्टर्ब गरेछ नि दिदी,
हल्का शीतल गरायो
शीतल पनि गरायो। तर त्यहाँ त पुरै चिप्लेटी खेल्ने टाइपको बाटो रहेछ नि त।
बाटोमा।
यहाँ चाहिँ दुई जोडा तगारीमा पोलाइ छ है। पोल्नु मिलिहाल्छ नि। कसरी दिदी तगारीको पोलेको? 100 रुपियाँ।
भयो।
ठिकै रहेछ दाम त।
डर छ भनेर ऊ त भाइ त्यो चला।
दिदीले राम्रो पोल्नु भएछ है मासु। यता चाहिँ मासुको लाइन रहेछ, देख्न सक्नुहुन्छ। कसरी छ भाइ मासु?
500 रुपियाँ।
500 रुपियाँ। बजारमा मात्रै हो कि मेलामा मात्रै है?
बजारमा 540।
540 बजारमा चाहिँ, मेलामा धेरै काटेर होला होइन भाइ?
काटेर रमाइलो गरौँ।
त्यही त वर्षमा एकचोटि आउँछ होइन भाइ? ठिकै हो।
मेला मजाले मनाउनु दाजु।
मनाउने हो मजाले। मासु सिद्धिनु लागेको छ है अब चाहिँ। जे होस् मेलाको लागि भने चाहिँ मासुको दाम चाहिँ एउटै रेट राखेको रहेछ, 500 रुपियाँ। देख्न सक्नुहुन्छ मासु सकिनु लागेछ भाइ मासु अब चाहिँ। हो, यहाँ चाहिँ सिद्धिसकेछ मासु, भाइहरूले सिधाएछ है मासु यहाँ चाहिँ।
आयो है आयो, सुगर फ्री मासु, सुगर फ्री रातो बोसो रहित,
सुगर फ्री अरे, त्यसले त झन् सुगर बढाउँछ नि
अफरमा अफरमा।
अफरमा। ओ ससुरबा किन रिसाएको?
अलिकति पर्छ भाइ।
ल ल ल, होस्, अफर आएको त इमान्दारी मुजी बनुवा हुनुपर्छ।
ओ ससुरबा किन रिसाएको हौ?
ए चोरै चोरको
ससुरबा रिसाउनु भएन हौ त्यसरी। यहाँ पनि मासु त गइसकेछ त हो, पाडा हो।
पाडा
ओहो गइसकेछ है, भरेसम्म जान्छ होला।
अब भरे त अब कति 12-1 बजीतिर चुडेलनी आएर खायो त।
हो, लगेर फ्रिजमा राख्ने हो नि। यिनीहरू पनि डल्लै रहेछ त हौ फिला त। किन रिसाएको पार्टनरहरूसँग?
काला बेगर कति लानुहुन्छ? कति लानुहुन्छ?
पोलो पोले पोलेर लिएर यहाँनिर चौरीमा सबैजना बसेर यसरी खानुहुन्छ। त्यही पोलेको ठाउँदेखि उतापट्टि पनि पोल्नुहुन्छ। मासु पनि निकै निकै काटेको रहेछ, सुँगुरको मासुहरू निकै काटेको रहेछ। यो लाइन त सुँगुरको मासु नै रहेछ। यहाँ चाहिँ सकिएछ हौ भाइ। मेरो त कामै यति हो, सोध्ने हो भाइहरूलाई होइन, मासु बिक्री हुन्छ कि हुँदैन, कति रुपियाँ केजी हो?
अन्त त्यही त भन्दै थियो 500 रुपियाँ केजी हो दाइ।
500 रुपियाँ केजी।
लैजाउँ न नि यसो
म त लाँदिनँ भाइ, ऊ पर पोल्दैछ मेरो ग्याङले त पर।
यसो भन्दैन हौ दाइ, यसो लैजाउँ न हौ।
अब कहाँ चाहिँ भन्नु मैले, उल्टै ट्याक्स होइन भाइ, भिडियो पनि बनाइदिनु अनि मैले ट्याक्स पनि दिनु।
तपाईँ यो भिडियो गर्दै
बेलबारी है भाइहरूको,
हजुर
ग्याङै बेलबारी होला। ठिक छ, बेलबारीमा जस गोसवालाहरू धेरै छ
ठिक छ दाइ, आजको दिन चाहिँ दाइ फेरि
आजको दिनमा त होइन। अरू मेला कहाँ छ अरू? हो मासु मात्रै बनाएको। यसपालि मेला कम लाग्यो नि दाजु है पोहोरभन्दा। ए आउनु भएन, कम्ती नै लाग्यो जस्तो लाग्यो। किन भन्नु न, पानी पनि पऱ्यो क्या। पोहोरको साल त यो पुरै ढाकेको हो नि त। यति नै होला अन्तिम मासु कटिङ। कतिवटा ढलो आज मासु? एउटा मात्रै हो। ल यहाँ पनि सिद्धेछ है अब त्यो मासु त्यहाँ पनि सिद्धियो। साथीहरू यो हो बागझोडाको वर्षमा एकचोटि लाग्ने मेला, वैशाखे मेला भन्छ यसलाई चाहिँ, बागझोडा मेला। तपाईँहरूले त बागझोडा त सुन्नु त भएको छैन, तर यहाँको दावा डन चाहिँ सुन्नु भएको अवश्य होला। यही ठाउँको हो दावा डन र एक्स रोमियो। म पनि उनीहरूकै गाउँमा आएर अहिले भिडियो बनाइराखेको छु, देख्न सक्नुहुन्छ। प्याजी बनाउनु भएको दिदी, कसरी हो पिसको?
हो
5 रुपियाँ। तपाईँहरूको त यही खोर्सानी होला घर है?
खोर्सानी होइन भाइ, हाम्रो घर त उहाँ
कहाँ हो त्यो विश्वविद्यालय भनेको?
विश्वविद्यालयदेखि तल वाल्मिकी चोक भन्छ।
ए बालमा चोकबाट आउनु भएको हो? हुन्छ दिदी, अब सकिनु लागेको छ, सकिन्छ होला अब त।
सकियो अब हिँडेको, अब यो गएर चाहिँ अलिकति यहाँ केटाकेटीले पनि यसो
ए हो, ठिकै छ त, घरमा केटाकेटीले पनि खान्छ नि।
खान्छ।
अब त्यो सबैले उठाउनु थालेको छ। अब टाइम पनि भयो, 7 बजीसम्म मात्रै हो जहाँको पनि मेलाहरू चाहिँ। हेलो, कहाँबाट आएको भाइहरू?
हेलो, हामी सलकपुरदेखि।
सलकपुरबाट। तोङबा चाहिँ कसरी दिइराख्नु भएको छ?
चुङ्बा 150,
150 एउटाको। जाँड चाहिँ?
50,
जाँड 50। छान्नु न जाँड। बाबुहरू चाहिँ? छोराहरू?
छोरा छोरी आमा जाँड कोदोको
छोरी? कोदोको है जाँड त? तपाईँहरूको घर यतै हो?
हाम्रो बेलबारी 4
बेलबारी 4? मेरो बेलबारी 6।
सँगसँगै परेछ, सँगसँगै परेछ झन्डै झन्डै
हजुर हजुर, झन्डै झन्डै नगरपालिका चाहिँ एउटै। बोटुको कति कति 50?
50।
ओहो ल, कसलाई त्यो चाहिँ?
यो चाहिँ तपाईँहरूकै साथीहरूलाई
ए हो, मै लगिदिनु पर्यो है त। जाँड लगेको है त। अब भाइहरू कहाँबाट आएको? मिल्छ भिडियो बनाउनु? कहाँबाट आएको भाइहरू? गछिया हो? झन्डै नजिक नजिकै परिएछ नि, बिचमा पो परेछ। होइन हङसेन। म चाहिँ एक्स रोमियोको गाउँमा आएर बनाउँदैछु ब्लग। भोलि 6 बजी। तपाईँले नि दिदी कहाँ कहाँ लानुहुन्छ?
हामी त यसो मेला लागेको बेलामा हिँड्छौँ, जहाँ जहाँ लाग्छ त्यहाँ त्यहीँ।
मात्रै सोमबारको दिन बजार लानुहुन्न? बेलबारी बजार। ए आज कति कति बिक्री भयो तपाईँको? उहाँ चाहिँ हजुरको हस्बेन्ड? ए भनेपछि आज राम्रै भयो तपाईँहरूको आम्दानी, राम्रै भयो है।
राम्रै भयो।
आज अलिकति पानीले गर्दा पनि डिस्टर्ब भयो है।
अलिक बिहान डिस्टर्ब भयो, दिउँसो त शीतलै भयो।
हुन्छ। ल भाइहरू सबैजनाको आउँछ है त आज। जे होस् कस्तो भयो त आजको बागझोडा मेला?
के के को पल्लो बनिन्छ?
रमाइलो भयो है भाइहरू। दिउँसै आएको भाइहरू? ए बेलुका बेलुका म पनि अलिक ढिलो ढिलो आएको, पानी परिरहेको थियो नि त होइन बाबु? हस् धन्यवाद। यो चाहिँ के भुटुवा? भुटुवा आन्द्रा बुढी हो?
हजुर, आन्द्रा भुँडी यता राँगाको मासु
ए राँगाको हो यो चाहिँ मासु? अह, कसरी प्लेटको यो चाहिँ?
यो 150 नै हो।
दुइटै 150?
हजुर।
हो। के के हाल्नुहुन्छ यसमा चाहिँ?
बोल्दैछन्। यसमा प्याज, अचार अनि टमाटर, खोर्सानी, कागती चाहिँ छैन अहिले, सक्यो।
अचार चाहिँ के हाल्नुहुन्छ? ए हो, ठिकै छ। अब बजारमा अन्तिम अन्तिममा यस्तै त हो नि, सबै कुरो त कहाँ पाउँछ त अन्तिममा होइन दिदी? यो हाम्रै हो?
यो तपाईँहरूकै हो।
ए हुन्छ, हस्। अँ लगिदिन्छु। यो हाम्रो आयो अन्तिममा बेलुका साँझ, अब सबै उठाउने बेलामा होइन?
उठाउने बेलामा यस्तै छ, सलादहरू पनि सकियो।
होइन ठिकै छ, अन्तिममा आउनेहरू यस्तै त हो नि।
रहर परेर यसो।
भयो भयो, तिनवटा मात्रै हुन्छ। हस् ल हाम्रो आयो है त। बाबु त्यो मुढा ल्याइदेऊ न ल। आयो साथी हो, जाँदैछु अब खाने हो।
सिक्री हरायो अरे अघि त्यहाँ गेम
के गर्दा सिक्री हराएको दिदी? अँ
गेम खेलेर हेरेर बस्दा होला नि, अनि हराएर अनि त्यहाँ गेम खेलाउने को के भनेर त्यहाँ।
ए ए ल साथीहरू, सिक्री पनि हराएको रहेछ आज बागझोडामा, त्यहाँनिर गेम खेलेको ठाउँमा। ल साथीहरू, साँझको बेलामा खाजा खानु गइरहेको छु। बागझोडाको स्पेसल तगारी पोलुवाई गाई यो चाहिँ बागझोडा मेलाको चटपटे।
हाइवे लाइनको मान्छेले राम्रै बनाउँछ। ल भयो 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 भयो। 30 रुपियाँ त यता कति दिन्छ? 50 रुपियाँको दिन्छ यार। मिठो मिठो।
के भयो त्यहाँ चाहिँ? 1000 र 6000 भन्ने।
ए अघि त्यहाँ हाना हान्नु पर्यो, फेरि हाना हान्नु पर्यो। फर्केको थियो।
अँ यो गाडी यहाँनिर फसेछ, ठेल्दैछ सबैजनाले। यस्तो हिलोमा किन लिएर आएको गाडी? हो ल बनाइदिएको छु ल। ठेलो भिडियो देखाइदिएको त ठेलो त हौ। भिडियो बनाइदिएको त ठेलो त हौ भाइहरूले त। मेला उठाउनु थालेको छ, सबैजनाले देख्न सक्नुहुन्छ।
आइज आइज, एकछिन एकछिन आइज त आस्ते आस्ते।
भाइले यहाँनिर राखेको रहेछ खरबुजाहरू। ल त साथीहरू, तगारी पोलुवा पनि खाइयो, खाइ पनि सकियो, पानी पनि पर्यो। अब हामी घरतिर लाग्दैछौँ। यहाँ दोडीहरू पनि फाँसी पो लाग्ने रहेछ हौ यहाँ त दोडीले त। आजको बागझोडा मेला देख्न सक्नुहुन्छ, रातिको दृश्यहरू। ल त साथीहरू, मेरो भिडियो निकै लामो भयो जस्तो छ। आजको भिडियोबाट भ्लगबाट बिदा हुन चाहन्छु। बाई बाई, फेरि अर्को भ्लगमा भेट्नेछौँ। साथीहरू, मेरो बाजेले कता भित्रभित्र छिडाए, पानी पनि पर देख्न सक्नुहुन्छ। पानी भिजेर यहाँनिर लुथुर्के भइसक्यो। कहाँ छिडायो अब यहाँनिर? ओहो, यता सेउपाखा सेउपाखा है उहाँहरूले।
यहाँनिर चोचेको मासु पकाइराख्नु भएको रहेछ।
दुईटा कुर्सी ल्याइदिनु न।
पायाको खुट्टा है यो चाहिँ। आमाम कति मजाले पकाउनु भएको पाया पकाइराख्नु भएको छ यहाँनिर। पाया भनेको चाहिँ धिमाल भाषामा सुँगुरको मासु है साथीहरू।
ल हुन्छ हुन्छ। ए नमस्कार नमस्कार।
नमस्कार। होइन ठिकै छ, किन साँगुरोमा ल्याउनु?
जानु न भित्रै।
पानीले खेदाएर हेर्नुहोस् त गाइसी, पानीले भिजाएर त सत्यनाश बनाइहाल्यो नि।
आउनु आउनु भित्र त्यसो आउनु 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 भित्र।
ओहो
बाउ उघार्दैन, त्यो बाँधे त्यो बाँधे त्यो बाँधे बाबा।
नमस्कार सेउपाखा। पानीले भिजाएपछि पो आइपुग्यो त हामी त तपाईँहरूको घरमा त। हेर्नुहोस् त,
भित्र
मेरो साली सबैभन्दा सानो सानो साली,
हो
जानु जानु भित्र जानु नि, जानु जानु कुर्सी जानु जानु
तपाईँको साली जति सब,
सबैभन्दा कान्छी।
तपाईँको साली जति सबै बोजू मेरो के गर्नु।
यता बाँधिदिनु भइहाल्छ त, बस्नु बस्नु।
सेउपाखा है सबैजना। ल है त मेरो बाजेको सालीको घरमा पनि आइपुग्यो। हुन्छ हस्।
अलिअलि नास्ता गरेर
भर्खर भइसक्नु नाति तपाईँ
अनि बाजेको फुपू सासूकोमा आएर पाया खाँदैछु, पाया र चटनी। यता मेरो बाजे हुनुहुन्छ भने यता मेरो फुपू सासू बोजू हुनुहुन्छ,
साली हुनुहुन्छ।
सानी हुनुहुन्छ यता, भाइ हो उता।
हामी त भाइ हौ।
ल साथीहरू म चाहिँ पाया खानु सुरु गरेँ है त।
के हो भन्ला नि फेरि पायो कमेन्ट
पाया पाया भनेको चोचे मासु है।
बङ्गुरो
साथीहरू बाटो बिर्सेर बिजोग भइरहेछ यहाँ। आजको मेलामा दह्रो घुमाइ भयो है साथीहरू।
बाटो बिर्सेर
बाटो बिर्सेर खोलाको धारै धार कता हो कता, झन् एउटा टेम्पूवाला भेटेर होइन
भेटियो, खुसी लाग्यो, भेटियो।
बाटो बल्ल पत्ता लाग्यो यार। बाफ्रे रातिको
त्यही पनि खोलाको धारमा पत्ता लाग्यो।
यो चाहिँ यता पछाडि चाहिँ सबै खोलाको धारै धारै धार कुदेको आज।
खोला हो, खोलाको धार
बाफ्रे यस्तो हालत भयो कि देख्न सक्नुहुन्छ। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ साथीहरू, मेला घुम्न गएको अनि आफ्नो
नदेखेको बाटो पनि भेट्यौ।
मान्छेको ठाउँमा आफ्नो मान्छेकोमा पस्दै पस्दै आउने हुँदाखेरि हालत यस्तो भयो, देख्न सक्नुहुन्छ साथीहरू। बाटो नदेख्नु पनि साह्रै झुर,
बाटो पनि देखेको हो तर कहिलेकाहीँ निशा लाग्दो रहेछ क्या।
अँधेरो भयो। हामीलाई त एकदम निशा लागेर खोलाको धारै धार कहाँ हो कहाँ हो, कहिले कता कहिले कता बाटो सोध्दै आएको, के गर्नु साथी हो, कहिलेकाहीँ हुँदो रहेछ यस्तो पनि दिन। ल साथीहरू सोमबारे आइपुग्यो। बाटो यस्तो बिर्सियो कि आज अँधेरोमा नजानेको बाटो त कहिले नहिँड्नु रहेछ है राति त साथी हो।
नजाने गाउँको बाटो
नजान्ने गाउँको बाटै नसोध्नु नहिँड्नु, सोध्दै नसोध्नु नहिँड्नु पनि।
बाटै सोध्दै नसोध्नु,
बाफ्रे आज खोलाको धारै धार कति बाटो घुमियो घुमियो मासल, बल्ल बल्ल घर आइपुग्यो।
दुःख पाइन्छ।
बाफ्रे बाटो बिराउँदै खोज्दै के गर्ने गाइस, बल्ल बल्ल घर आइपुग्यो यार। बाटो बिराउँदा बिराउँदा नजाने बाटो, नजाने गाउँको बाटो नसोध्नु अरे, नजाने नचिनेको गाउँको बाटो कहिले नहिँड्नुहोस् है त।